तपाईँले अभावलाई कम, आशिषलाई ज्यादा अनुभव गर्नुहुनेछ। हालेलुया। जब हामी परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने विश्वासमा हामी आउँछौँ नि, उहाँले तबसम्म तपाईँलाई आशिष दिनुहुन्छ जबसम्म तपाईँ पोखिनुहुन्न। मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँको सुरक्षित, त्यही भएर हामी सुरक्षित शत्रुहरूको सामुन्ने उहाँले होस तयार गर्नुहुन्छ। हामी शत्रुहरूको सामुन्ने हामी जोयफुल हुन सक्छौँ। इभन समस्या छ, हामी आनन्दित हुन सक्छौँ। हालेलुया। परमेश्वरले तपाईँलाई दिनुहुन्छ, उहाँले प्रशस्ति गरी दिनुहुन्छ, रिचली, एकदम बाउन्टिफुल्ली प्रशस्ति गरी उहाँले तपाईँलाई दिनुहुन्छ। एभ्री टाइम जब गोठालो वर्डलाई मेन्सन गरेको छ, गोठालो शब्दलाई प्रयोग गरेको छ, त्यहाँ जहिले पनि प्रशस्तताको कुरा छ, त्यहाँ खाँचै छैन। प्रार्थनाको एन्सर्स केवल प्रार्थनाको उत्तर मात्रै दिनुहुन्न, तर हामीले प्रार्थना गरेको भन्दा बढ्ता गरी उहाँले दिनुहुन्छ। हालेलुया। गोठालोको अर्थ चाहिँ के हो भनेदेखिलाई जसले भेडालाई चाहिँ के गर्छ? हेरचाह गर्छ। भेडालाई चाहिँ के गर्दै गरेको हुन्छ? रेखदेख गर्दै गरेको हुन्छ। सो अब बाइबलले के कुरा बताउँछ भनेदेखिलाई येशू चाहिँ कस्तो खालको गोठालो हुनुहुन्छ त? है, ख्रिस्ट हाम्रो गोठालो हुनुहुन्छ भनेको छ। सो त्यसो भए येशू प्रभु चाहिँ कस्तो खालको गोठालो हुनुहुन्छ? हामी यूहन्ना 10:10 हामी हेर्दै जानेछौँ। चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, म त तिनीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म कस्तो गोठालो हुँ? 11मा म असल गोठालो हुँ र असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण के गर्छ? अर्पण गर्छ। हालेलुया। तर तपाईँलाई थाहा छ, एउटा कुरा म यहाँ भन्न चाहन्छु। बाइबलमा सबैभन्दा धेरैचोटि जब एउटा मेटाफोर एज अ उदाहरण तरिकाले नि थुप्रैचोटि चाहिँ गोठालो भनेर रिप्रेजेन्ट गरेको छ है। जब हामी पुरानो करारमा पनि हेर्छौँ अथवा न्यू टेस्टामेन्टमा पनि हेर्छौँ भन्दाखेरिलाई यीशुलाई चाहिँ धेरैचोटि उहाँ चाहिँ असल गोठालो भनेर रिप्रेजेन्ट गरेको छ। तर जब हामी बाइबलमा अहिले यहाँ हेरौँ भनेदेखिलाई उहाँ चाहिँ असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको निम्ति के गर्छ भनेको छ? प्राण सेक्रिफाइस गर्छ, आफ्नो प्राण चाहिँ के गर्छ? अर्पण गर्छ भनेको छ। तर येशूलाई चाहिँ के भनेर पनि रिप्रेजेन्ट गरेको छ? थुमा है। तर बाइबलले के बताउँदैछ खास गरी उहाँ त हजुर वास्तवमा उहाँ को हुनुहुन्थ्यो? हजुर सबैजनाले भन्नुहोस् त, गोठालो। तर उहाँ चाहिँ थुमा बनिकन हाम्रो निम्ति मर्नुभयो। यसको मतलब के हो त? यसको मतलब चाहिँ नि परमेश्वरले यो कुरा तपाईँले हामीले बुझेको चाहनुहुन्छ कि येशू चाहिँ तपाईँले हाम्रो सट्टामा उहाँ मरिदिनु भएको, हाम्रो प्लेसमा, हाम्रो रिप्लेसमा उहाँले रिप्लेस गरिदिनु भयो। खास गरी थुमा, हामी हो भेडाहरू, ख्रिस्ट गोठालो हुनुहुन्थ्यो, तर उहाँ थुमा बनिकन उहाँ मर्नुभयो। त्यही भएर प्रकाशको पुस्तक मारिएको थुमालाई महिमा आराधना भनेको छ होइन। सो यसले के कुरा देखाउँछ भनेदेखिलाई येशू प्रभु चाहिँ तपाईँले हाम्रो रिप्लेसमा उहाँ के गर्नुभयो? मर्नुभयो। आमेन। तर बाइबलले के कुरालाई देखाउँछ भनेदेखिलाई उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। आमेन। अनि असल गोठालो कस्तो छ भनेदेखिलाई भाडाको मान्छे जस्तै भेडाहरूको आफ्नो गोठालो जस्तै होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ भनेको छ। तर असल गोठालो चाहिँ तपाईँले हाम्रो हरेक अवस्थामा चाहिँ उहाँ खडा हुनुहुन्छ। आमेन। तपाईँले हाम्रो साथमा चाहिँ उहाँ उभिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अनि बाइबलले के भन्छ भनेदेखिलाई चोरले त्यो चोर्छ मात्रै भनेको छ, उसले चाहिँ नाश गर्छ भनेको छ। तर असल गोठालोले त्यो के दिन्छ भनेको छ? जीवन। अब यो कुरालाई विचार गर्नुहोस्। मैले जब यो कुरालाई हेर्दै थिएँ, एभ्री टाइम जब गोठालो भनेर मेन्सन गरेको छ त्यहाँ जहिले पनि प्रशस्तता छ एकदम। त्यहाँ चाहिँ के भन्छ, प्रशस्तता, एकदम समृद्धिको कुरालाई मेन्सन गरेको छ एभ्री टाइम जब त्यहाँ वर्ड सेपर्ड भन्ने कुरा आएको छ है। सो अब बाइबलले के कुरा बताउँछ? चोरले चाहिँ चोर्छ मात्रै, तर म चाहिँ जीवन दिन आएँ, त्यो पनि के गरी? प्रशस्तै मात्रामा। अब यो जीवन चाहिँ अनन्त जीवन मात्रै कुरा गरिएको होइन हो। हामी ख्रिस्टमा हामीले अलरेडी अनन्त जीवन पाएका छौँ। हामी अनन्त जीवन हामीले पाइसकेका छौँ है, इटर्नल लाइफ हामीले पाइसकेका छौँ। तर प्रशस्त मात्रामा यसको मतलब हामी पृथ्वीमा हुँदै गर्दा पनि हामी त्यो प्रेम, आनन्द, शान्तिलाई हामी एक्सपिरियन्स गर्न सक्छौँ। त्यो जोयफुल जुन प्रभुले हामीलाई शान्ति उहाँले छोडिदिनु भएको छ हामीमा, त्यो शान्ति हामी स्वर्गमा होइन तर यहीँ पनि त्यो शान्तिलाई हामी एक्सपिरियन्स गर्न सक्छौँ।
त्यो जोइलाई हामी एक्सपिरियन्स गर्न सक्छौँ, हामी अनुभव गर्न सक्छौँ। त्यही भएर प्रशस्त मात्रामा उहाँ दिनको निम्ति उहाँ हाम्रो निम्ति गोठालो बन्नुभयो। आमेन। हामी एक्सपिरियन्स गर्न सक्छौँ। हालेलुया, हालेलुया। ख्रिस्टको शान्ति अनि तपाईँ अनि हामीभित्र बास गर्दछ। आमेन, हालेलुया, हालेलुया। सो त्यही भएर जब हामी ख्रिस्टलाई as a shepherd, as a गोठालो तपाईँले हामी चिन्न थाल्छौँ, देख्न थाल्छौँ, जब हामी विश्वास गर्न थाल्छौँ नि, हामीले हाम्रो विश्वासको निम्ति अथवा हामीले चिन्ता गरिराख्नु पर्दैन, हामीले फिक्री गरिराख्नु पर्दैन है। अनि एउटा भेडा चाहिँ त्यतिखेर सेक्योर हुन्छ जतिखेर भेडा चाहिँ गोठालोको नजिकमा भइराख्छ। अनि मैले भेडाको बारेमा थोरै रिसर्च गरेँ। यो एनिमल किङडममा हरेक एउटा एउटा पशुको एउटा डिफेन्सिभ एउटा वेपन हुन्छ है, एउटा एउटा डिफेन्सिभ एउटा जस्तै अरू शिकारले एट्याक गर्दै गर्दाखेरि केही न केही डिफेन्स हुन्छ, एउटा एउटा वेपन्स हुन्छ। अनि मैले भेडाको रिसर्च गरेँ, के त रहेछ भेडामा यस्तो डिफेन्स, if त्यस्तो एट्याक गर्नु आउँदै गर्दाखेरि भेडाले चाहिँ कसरी डिफेन्स गर्छ भन्दै गर्दाखेरि त्यहाँ कुनै डिफेन्सिभ वेपनै छैन रहेछ भेडाकोमा। न त खुर लामो छ, न त दाँत लामो छ है, न त त्यस्तो केही डिफेन्स गर्नुको निम्ति केही नै छैन भेडाकोमा। भेडा टोटल्ली गोठालोसँग डिपेन्ड हुनुपर्ने रहेछ है। भेडासँग केही छैन, भेडासँग केही पनि छैन डिफेन्स गर्नुको निम्ति। सो भेडा चाहिँ टोटल्ली गोठालोसँग डिपेन्ड हुनुपर्छ। आमेन। त्यही भएर जब यो कुरालाई हेरेँ, मलाई सट्टै पवित्र आत्माले भजन सङ्ग्रह 91 लानुभयो, जो परमेश्वरको शरणस्थानमा बास गर्दछ, त्यो सर्वशक्तिमानको छत्र छायामुनि बास गर्दछ। उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। निश्चय नै उहाँले मलाई सिकारीको पासोबाट डेलिभर गर्नुहुन्छ, छुट्याउनुहुन्छ। आमेन, hallelujah. As a sheep, as a भेडा हामीले गर्नुपर्ने एउटै मात्रै काम छ, the Lord is my shepherd. परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ। त्यो फेथमा, त्यो विश्वासमा तपाईँले हामी स्टेबल भइकन बस्नुपर्छ, अडिग भइकन बस्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। निश्चय नै उहाँले तपाईँले हामीलाई सिकारीको पासोबाट छुट्याउनु हुनेछ। हालेलुया। If आजको दिनसम्म तपाईँ त्यो बन्डेजमा, त्यो क्याप्टिभिटीमा हुनुहुन्थ्यो भनेदेखिलाई तपाईँले देख्न थाल्नुहोस्, the Lord is my shepherd, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। जसै यो कुरालाई तपाईँले विश्वास गर्न थाल्नुहुन्छ, तपाईँले छुटकारालाई तपाईँको जीवनमा देख्न थाल्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया, आमेन। परमप्रभु हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। हालेलुया। सो आउनुहोस् हामी भजन 23:1 हेरौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ र मलाई केही कुराको अभाव हुँदैन। हामी यस्तो गरिबी मेन्टालिटीमा हामीले आजको दिनसम्म जियौँ नि, तर बाइबलले त के भन्छ, अभाव, there is no any lack भनेको छ। त्यहाँ कुनै अभावै छैन, केही कुराको, नथिङ। कतिखेर when we C, जब ख्रिस्टलाई एज अ सेपर्ड हामी देख्छौँ, हामी यसरी हुर्क्यौँ कि अभाव हुन्छ भन्ने मेन्टालिटी, त्यो प्याटर्नमा हामी हुर्क्यौँ। यसको मतलब हामीले भजन सङ्ग्रह 23लाई फुल्ली विश्वास गरेको रहेनछ। हामी त्यतिकै गाई मात्र राखेको थिएछौँ होइन। तर यदि हामीले यीशु चाहिँ मेरो गोठालो हुनुहुन्छ भने त बाइबलले के प्रतिज्ञा गर्छ? त्यहाँ कुनै अभावै छैन। आमेन, हालेलुया। सो जब हामीले परमेश्वरको वचनलाई हामी मेरो अथवा म आफ्नो बनाउँछु नि, वचनमा भएको प्रतिज्ञा, वचनमा भएको आशिषले तपाईँको हुन थाल्छ।
आमेन।
हामीले दावी गर्नुपर्छ, हामीले आफ्नो बनाउनुपर्छ, किनभने परमेश्वरले अलरेडी दिइसक्नु भएको छ। अनि त्यो ब्लेसिङलाई नि, त्यो आशिषलाई हाम्रो जीवनमा मेनिफेस्ट गराउनको निम्ति चाहिँ धेरैचोटि हामीलाई त्यो अन्डरस्ट्यान्डिङ खोलिनुपर्छ। सो धेरैचोटि त्यही भएर परमेश्वरले कसैको जीवनमा ब्रेक थ्रु दिन चाहनुहुन्छ भने नि उहाँले प्रकाश दिनुहुन्छ, रेभलेसन दिनुहुन्छ, उहाँले वचन दिनुहुन्छ। यदि कसैको जीवनमा ब्रेक थ्रु चाहिन्छ भनेदेखिलाई फर्स्ट उहाँले वचनको प्रकाशलाई उहाँले दिनुहुन्छ, त्यो लाइटलाई, त्यो ज्योतिलाई उहाँले दिनुहुन्छ। जब त्यो ज्योति आउँछ, त्यो रेभलेसन आउँछ, हाम्रो त अन्धकार भएको ठाउँ त्यो उज्यालो हुन थाल्छ। अनि तपाईँले बुझ्न थाल्नुहुन्छ, देख्न थाल्नुहुन्छ, अनि विश्वास अझै बढिकन जान्छ। जब हामी परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनिकन भन्छौँ नि, त्यसलाई आफ्नो बनाउनुहोस्।
Amen.
हालेलुया। तपाईँको आफ्नो बनाउनुहोस्।
Hallelujah.
जब तपाईँले भजन सङ्ग्रह 23लाई तपाईँले आफ्नो बनाउनुहुन्छ, अहिले हामी हेर्दै जान्छौँ, त्यहाँ भएको सबै आशिष प्रतिज्ञा त्यो चाहिँ हाम्रो हुनेछ अथवा तपाईँको हुनेछ।
Amen.
हालेलुया।
Hallelujah.
So हामीले परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ भनेर हामीले जान्ने मात्रै होइन, हामीले विश्वास गर्नुपर्छ है। हामीले त्यो विश्वासमा आउनुपर्छ। डिफ्रेन्स चाहिँ जब हामी विश्वास गर्छौँ, ट्रु फेथले, साँचो विश्वासले चाहिँ जहिले पनि चेन्ज ल्याउँछ। राइट विश्वासले, साँचो विश्वासले अथवा राइट रेभुलेसनले चाहिँ जहिले पनि तपाईँ अनि हामीमाथि केही न केही चेन्जलाई ल्याउँछ। हाम्रो सोच्ने पर्सपेक्टिभहरू, हाम्रो दृष्टिकोणहरू चाहिँ डिफ्रेन्ट हुन थाल्छ। आमेन।
Amen.
So भजन सङ्ग्रह 23लाई हामीले केवल जान्ने कुरा मात्रै होइन, तर तपाईँ नै हामीले विश्वास गर्नु जरुरत छ। आमेन। हालेलुया। सो बाइबलले के कुरालाई बताउँछ भन्दाखेरिलाई मलाई केही कुराको अभावै छैन। हालेलुया। अभाव रहित जीवन जिउनु मन लाग्छ? हजुर, कस्तो चाहिँ हुन्छ होला है अभाव बिनाको जीवन? वाह, पोसिबल छ। तपाईँले विश्वास लाग्छ? तपाईँ अभाव बिना हामी अभाव बिना जिउन सक्छौँ? तपाईँलाई विश्वास लाग्छ? कतिजना लाग्छ? मलाई चाहिँ गाह्रो भयो जब प्रभुले प्रकाश दिनुभयो नि, कसरी यो पोसिबल हुन्छ म अभावै बिना? किनभने यत्रो साल त्यो मेन्टालिटीमा हुर्केको छु नि त, हुर्केको हामी कसरी अब मलाई नै जब यो कुरा आयो नि विश्वास गर्नु मलाई नै गाह्रो गाह्रो भयो, तर यो सम्भव छ। It's possible.
Yes, amen.
जब हामी ख्रिस्टलाई, उहाँ चाहिँ मेरो गोठालो हुनुहुन्छ, केही कुरा मिन्स एभ्रिथिङ यहाँ इन्भल्भ हुन्छ। Not only पैसा मात्रै होइन, त्यहाँ फाइनेन्सको कुरा मात्रै होइन। तपाईँलाई के कुराको अभाव छ? आइडियाको है, अथवा जेसुकै, अब जुनै कुरा हामी खोजिराखेको हुन्छौँ है। सो प्रभुले के गरिदिनुहुन्छ? उहाँले जुटाउनुहुन्छ।
Amen.
आमेन।
Amen.
हालेलुया। कुनै कुराको के हुँदैन?
Hallelujah.
अभावै हुँदैन। सो हामी अभावरहित जीवनलाई हामी जिउन सक्छौँ। यति साह्रो पोसिबल छ। हामीले विश्वास गर्नुपर्छ, एग्रिमेन्टमा, सहमतिमा आउनुपर्छ। मैले भने, मलाई पनि सुरुमा गाह्रो भयो, अरे यो कहाँ हुन्छ होला, यस्तो केही छैन, कमाइ छैन, केही छैन, अब it's possible. तर पोसिबल रहेछ जब हामी वचनलाई विश्वास गर्छौँ, येशू मेरो गोठालो हुनुहुन्छ। किनभने भेडाले कहिले चिन्ता गर्नु पर्दैन, भोलि म कहाँ गएर चर्नु भनेर चिन्ता गर्दैन भेडाले। कसले चिन्ता गर्छ? गोठालो। गोठालोले चिन्ता गर्छ। आमेन।
Amen.
हालेलुया। भन्नुहोस्, मलाई केही कुराको अभाव हुँदैन।
मलाई केही कुराको अभाव हुँदैन।
आमेन। सो म यो कुरालाई विश्वास गर्छु कि आजको यो सर्मनले नै तपाईँले हामीलाई यति साह्रो एउटा ब्लेसिङ, एउटा आशिषको नयाँ ठाउँमा निश्चय पुर्याउनेछ। आमेन। एउटा केही न केही मेन्टालिटी, एउटा प्याटर्न ब्रेक हुन्छ आजको टाइममा। आमेन। सो अनि तपाईँले नयाँ आशिषलाई स्योरली तपाईँले एक्सपिरियन्स गर्नुहुनेछ। Hallelujah, hallelujah. So be ready, आशिषलाई उपभोग गर्नुको निम्ति तयार हुनुहोस्। हालेलुया। रेडी हुनुहोस्। प्रभुले तपाईँको जीवनमा नयाँ आशिषलाई उहाँले थप्नुहुनेछ। आमेन। हालेलुया। सो बाइबलले के कुरा बताउँछ भनेदेखिलाई मलाई केही कुराको अभाव हुँदैन। प्रभुले तपाईँलाई प्रशस्ततामा डोर्याउनु हुनेछ, आशिषमा डोर्याउनु हुनेछ। जब परमेश्वरले तपाईँलाई आशिषमा डोर्याउनुहुन्छ, तपाईँ लिने व्यक्तिमा मात्रै होइन, तर तपाईँ यस्तो पोजिसनमा आउनुहुन्छ, तपाईँ दिने व्यक्तिमा, तपाईँको हात सधैँ माथि हुने स्थानमा आउनुहुन्छ। हालेलुया। मनपर्छ तपाईँलाई त्यो? तपाईँ दिने व्यक्ति मनपर्छ? तपाईँले ख्रिस्टलाई गोठालो तरिकाले हेर्न थाल्नुहोस्। हालेलुया, हालेलुया। सो प्रभुले तपाईँलाई यस्तो स्थानमा राख्नुहुनेछ कि तपाईँ चाहिँ दिने व्यक्ति, हाम्रो ग्लोरियस प्रोफेटिक मण्डलीको सबै सदस्यहरू चाहिँ दिने व्यक्ति बनिनेछ। आमेन। हालेलुया। परमेश्वरले के चाहनुहुन्छ? हाम्रो जीवनको कुनै पनि भागमा, कुनै पनि क्षेत्रमा चाहिँ अभाव भएको उहाँले एक्सपिरियन्स, अभावले एक्सपिरियन्स गरेको उहाँले चाहनु नै हुन्न। हामीले हाम्रो जीवनको कुनै पनि क्षेत्रमा नि अभावलाई एक्सपिरियन्स गरेको परमेश्वरले उहाँले चाहनुहुन्न। आमेन। उहाँले तपाईँले हामीलाई प्रशस्ततामा उहाँले राख्न चाहनुहुन्छ, तर तपाईँ विश्वास गर्ने कि नगर्ने त्यो चाहिँ हाम्रो हातमा छ। आमेन। हालेलुया, हालेलुया।
त्यही भएर बाइबलले के कुरालाई बताउँछ भन्दाखेरिलाई, सो एउटा प्रश्न, भेडाले गोठालोलाई राख्छ कि गोठालोले भेडालाई राख्छ भन्नुहोस् त? हजुर, गोठालोले के राख्छ? भेडा राख्छ। एउटा गोठालोले भेडालाई राख्छ भनेदेखिलाई नि भेडाको हेरचाह गर्ने जिम्मेवार चाहिँ कसको हुन्छ? गोठालोको हुन्छ। त्यही भएर बाइबलले के भन्छ? भोलिको निम्ति फिक्री नगर। हामीले भोलिको निम्ति फिक्री गर्दैछौँ भनेदेखिलाई हामीले ख्रिस्टलाई एज अ गोठालो, उहाँ मेरो गोठालो हुन्छ भनेर हेरेको छैनौँ। हामी आफै गोठालो बनिराखेको छौँ। यदि हामीले भोलिको निम्ति हो आउँछ, डिस्करेज आउँछ कतिचोटि, एज अ युथ हुँदै गर्दा पनि कतिचोटि फ्युचर भविष्यको कतिचोटि फिक्री आउँछ है, फ्यामिलीको फिक्री हुन्छ, आफ्नो सन्तानको फिक्री हुन्छ, करियर के गर्ने कसो गर्ने, भोलिको दिनमा के हुन्छ भन्ने फिक्री आउँछ, त्यो जायज छ है। तर त्यो बिचमा पनि हामीले चाहिँ के कुरालाई अडान लिनुपर्छ भनेदेखिलाई त्यो सबै भएको बावजुदमा पनि हामी चाहिँ यस्तै स्थानमा उभिनुपर्छ कि प्रभु चाहिँ मेरो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। उहाँले असल जग्गामा उहाँले अवश्य मैले दोहोऱ्याउनुहुन्छ। केवल हामीले चाहिँ के गर्नुपर्छ? ट्रस्ट गर्नुपर्छ। जसरी मैले भने नि, एउटा भेडाको कुनै पनि एउटा उसको डिफेन्सिभ केही पनि छैन, उसले सबै के गर्नुपर्ने हुन्छ? ट्रस्ट गर्नुपर्ने हुन्छ। यदि एउटा भेडाले चाहिँ नि गोठालोको आवाजलाई सुनेन भने चाहिँ त्यो भेडा चाहिँ भोकै हुँदो रहेछ। त्यो भेडा भोकै हुन्छ, ऊ बखालबाट अलग हुन्छ। जब बखालबाट अलग भयो भनेदेखिलाई त्यो चाहिँ डेन्जर हुन्छ। त्यही भएर नबरालिनुहोस् जिब्रो है तपाईँले। सो जब हामी गोठालोको आवाजलाई, भेडाले एउटा गोठालोको आवाजलाई सुनेन, ऊ चाहिँ भोकै हुन्छ है, ऊ चाहिँ भोकै हुन्छ। सो त्यो सबै बिचमा तपाईँले हामीले ख्रिस्ट मेरो गोठालो हुनुहुन्छ भन्ने विश्वासमा तपाईँले हामी स्ट्यान्ड हुनु जरुरी छ। आमेन। अनि उहाँले निश्चय नै तपाईँले हामीलाई राइट ठाउँमा उहाँले तपाईँले हामीलाई हरियो खर्कमा निश्चय नै उहाँले हामीलाई के गर्नुहुनेछ? डोर्याउनु हुनेछ। आमेन, हालेलुया। सो केवल हामीले ख्रिस्टलाई हामीले ट्रस्ट गर्नुपर्छ, उहाँमाथि भरोसा राख्नुपर्छ। आमेन। त्यही भएर बाइबलले भन्छ यर्मिया 17मा, धन्य हो त्यो व्यक्ति जसले परमप्रभुमाथि भरोसा राख्छ, जसले उहाँमाथि आशा राख्छ। आमेन, हालेलुया, हालेलुया। सो भेडाले भोलिको निम्ति सोच्नु पर्दैन है, भेडाले भोलिको निम्ति सोच्नु पर्दैन, गोठालोले सबै कुरा प्रबन्ध मिलाइदिइसकेको छ। आमेन। सो त्यो फिक्री आइराखेको छ भने नि तपाईँले मेडिटेसन गर्नुहोस्, प्रभुले मेरो सबै प्रबन्ध मिलाइसक्नु भएको छ, राइट फ्युचर, राइट कुरा, असल कुराहरू उहाँले सबै कुराहरू त्यो प्रोभिजनहरू उहाँले मिलाइसक्नु भएको छ। त्यो कुरालाई तपाईँले मेडिटेसन गर्दा त्यो विश्वासमा तपाईँ उभिनुहोस्। आमेन, आमेन। सो अनि अर्को कुरा, हामी आशिष पाउनुको निम्ति नि हामी क्वालिफाइड हुनु पर्दैन, अथवा प्रोस्पेरिटीमा जिउनुको निम्ति अथवा अभावरहित जीवन जिउनुको निम्ति नि हामी क्वालिफाइड हुनु पर्दैन, योग्य हुनु पर्दैन है। आशिष जब हामी म चाहिँ भेडा हो, प्रभु चाहिँ गोठालो हुन्छ भन्ने स्थानमा तपाईँ आइपुग्नुभयो भनेदेखि तपाईँ आफै आशिषमा जिउन थाल्नुहुन्छ। आशिषको निम्ति तपाईँले हामी क्वालिफाइड भइराख्नु पर्दैन। आमेन, हालेलुया। सो परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन। आमेन। सो हामी अभावरहित जीवनलाई हामी जिउन सक्छौँ है, अभावरहित जीवनलाई हामी जिउन सक्छौँ, तर हामीले ख्रिस्टलाई उहाँ चाहिँ मेरो गोठालो हुनुहुन्छ भनिकन हामीले हेर्नु जरुरी छ, विश्वास गर्नु जरुरी छ। आमेन, हालेलुया। ओके, ल भर्स 2मा जाउँ हामी। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा के गर्नुहुन्छ? डोर्याउनुहुन्छ, डोर्याउनुहुन्छ।
डोर्याउनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? गोठालो भएको कारणले गर्दा उहाँले डोर्याउनुहुन्छ। सो अब उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, होइन? सो लेटाउनु भनेको चाहिँ त्यो चाहिँ के हो भनेदेखिलाई रेस्ट हो, यो चाहिँ विश्राम हो। सो परमेश्वरले के कुरालाई चाहनुहुन्छ भनेदेखिलाई तपाईँ अनि हामी चाहिँ उहाँको आशिषमा रेस्ट गरेको चाहनुहुन्छ है। प्रभुले के चाहनुहुन्छ भनेदेखिलाई तपाईँ अनि हामी चाहिँ उहाँले जुन आशिष उहाँले दिनुभएको छ त्यो आशिषमा तपाईँ अनि हामी रेस्ट गरेको, त्यो प्रभुले दिनुभएको विजयमा तपाईँ अनि हामी रेस्ट गरेको उहाँले चाहनुहुन्छ। हामी मार्था के भइरहेको थियो? मार्था पुरा काममा बिजी भइराखेको थियो, सेवा सत्कारको काममा बिजी भइराखेको थियो। तर मरियम के भइरहेको छ त्यहाँ? ढुक्क भएर के गरिरहेको छ? रेस्ट। येशूको पाउने राखेको नभए मजाले रेस्ट गरेर प्रभुको वचनलाई सुनिराखेको छ, हरियो खर्कबाट खाइराखेको छ। मार्था चाहिँ बिजी थियो सेवा सत्कारमा, काममा बिजी थियो। प्रभुले भन्नुहुन्छ एउटै कुराको आवश्यकता छ, एउटै कुराको आवश्यकता छ जो चाहिँ मरियमले छानेको छ। सो प्रभुले के चाहनुहुन्छ भनेदेखि तपाईँले हामी चाहिँ रेस्ट गरेको, विश्राममा प्रवेश गरेको उहाँले चाहनुहुन्छ।
Amen.
आमेन, हालेलुया, हालेलुया। त्यही भएर बाइबलले के भन्छ मत्ती 11:28 सबै थाकेको अनि बोझले दबिएकोहरू म कहाँ, म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। म कहाँ, मेरो जुवा बोक। मेरो जुवा चाहिँ के छ? लाइट छ, इजी छ। किन उहाँको जुवा हलुका छ भन्दाखेरिलाई, उहाँको जुवा किन हलुका छ भन्दाखेरि उहाँको जुवा चाहिँ त्यो कन्टेक्स्ट छुट्टै छ। मत्ती 11:28 यहुदीहरूलाई व्यवस्था पालना गर्दा गर्दा उनीहरू दबिएको थियो, थाकेको थियो। त्यो टाइममा येशूले भन्नुभएको थियो। अनि उहाँको जुवा चाहिँ अनुग्रहको जुवा हो, अनुग्रहको जुवा हो। सो किन उहाँको जुवा हलुका छ भनेदेखिलाई ट्रेडिसनल्ली चाहिँ पहिला चाहिँ जुवामा चाहिँ एउटा जुवामा चाहिँ एउटा परिपक्व भएको गोरुलाई राखिन्थ्यो, जसले चाहिँ जोतिसकेको छ, थुप्रोचोटि जोतिसकेको छ, एक्सपिरियन्स छ। अनि अर्कोपट्टि चाहिँ भर्खर एउटा हुर्किएको गोरुलाई राखिन्थ्यो है, भर्खर एउटा हुर्किँदै गरेको गोरुलाई राखिन्थ्यो। अनि जब त्यो जुवामा, एउटा जुवामा चाहिँ एउटा एक्सपिरियन्स भइसकेको, एउटा मेच्योर भइसकेको गोरुसँग भर्खर हुर्केको गोरु चाहिँ त्यो जुवामा नारिँदै गर्दाखेरि चाहिँ त्यो जुवाको बोझ चाहिँ त्यो परिपक्व भएको गोरुले बोक्दै गरेको हुन्थ्यो। त्यही भएर प्रभुले भन्नु, मेरो जुवा चाहिँ के छ? हलुका छ, हलुका छ। औ म कहाँ, कम टु मी, मेरो जुवा बोक। किन उहाँको जुवा चाहिँ के छ? हलुका छ। हाम्रो जीवनको बोझ चाहिँ उहाँले के गर्नुभएको छ? उहाँले बोक्नु भएको छ, ख्रिस्टले बोक्नु भएको छ। त्यही भएर बाइबलले भन्छ पहिलो पत्रुस 5:7 तिम्रो जीवनको सारा फिक्री चाहिँ के गर, मलाई देऊ, सरेन्डर, सबै फिक्री चाहिँ मलाई समर्पण गर है। सो जब हामी त्यो जुवामा नारिँदै गरेको हुन्छौँ, मेरो जीवनको बोझ चाहिँ ख्रिस्टले बोकिराख्नु भएको हुन्छ। अनि म एकदम लाइट इजी छ, त्यहाँ कुनै पनि बोझै छैन। आमेन। सो अनि जुवाले चाहिँ बोझ हल्का हुने कुरालाई मात्रै देखाउँदैन, तर त्यसले चाहिँ डिरेक्सनलाई पनि देखाउँछ, मार्गदर्शनको कुरालाई पनि देखाउँछ, गाइडेन्सलाई पनि देखाउँछ। किनभने भर्खर हुर्किएको गोरुले चाहिँ परिपक्व भएको गोरुबाट सिक्दै गरेको हुन्छ, दोहोऱ्याउँदै गरेको हुन्छ। सो प्रभुले के कुरालाई चाहनुहुन्छ भनेदेखिलाई तपाईँ नै हामी रेस्ट गरेको उहाँले चाहनुहुन्छ। उहाँले दिनुभएको आशिषमा तपाईँ नै हामी रेस्ट गरेको उहाँले चाहनुहुन्छ।
Amen.
आमेन, हालेलुया, हालेलुया। बाइबलले भन्छ उहाँले मलाई हरियो खर्कमा के गर्नुहुन्छ? लेटाउनुहुन्छ। हरियो खर्क के होला त? हजुर के होला? तपाईँको एक्सपेक्ट, तपाईँले कसरी बुझ्नु भएको छ के होला हरियो खर्क भनेको? हजुर के होला हरियो खर्क? हरियो घाँस। ओके, सो यो कन्टेक्स्टलाई हामी हेर्दै जाउँ। बाइबलले के कुरा बताउँछ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। हरियो खर्क भनेको चाहिँ तपाईँले हामीलाई चाहिँ प्रशस्तताको घेरामा उहाँले राख्नुभएको छ। त्यही भएर एकमा के भएर there is no lack, त्यहाँ कुनै पनि अभावै छैन। किन अभाव छैन? तपाईँलाई हरियो खर्कमा अथवा प्रशस्तता, एकदम प्रचुर आशिष। तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ प्रशस्तताले घेरिनु भएको छ, विश्वास गर्नुहुन्छ?
सो हरियो खर्कमा लेटाउनुहुन्छ। यसको मतलब तपाईँ नि हामीलाई चाहिँ ख्रिस्टले चाहिँ, जब हामीले ख्रिस्टलाई एक्सेप्ट गर्यौँ, उहाँले हामीलाई प्रशस्ततै प्रशस्तताको घेरामा उहाँले राखिदिनु भएको छ। त्यहाँ कुनै ल्याक छैन, त्यहाँ कुनै अभावै छैन। आमेन, हालेलुया। उहाँले तपाईँले हामीलाई हरियो खर्कमा के गर्नुहुन्छ? लेटाउनुहुन्छ। लेटाउनु भनेको एकदम आराम गरेको। मैले क्लिप ल्याउनु मैले रेडी गरिनँ, क्लिप त एउटा क्लिप, एउटा भेडा मजाले खाएर है, भेडा त्यो हरियो खर्कमा हरियो चरमा यति साह्रो विश्राम मजाले ऊ रिल्याक्स रेस्ट गरिराखेको थियो, एकदम त्यहाँ कुनै टेन्सनै छैन, भोलि कहाँ चढ्ने के चढ्ने ऊ छैन, एकदम रिल्याक्स। मलाई मजा लागेको थियो त्यो भिडियो हेर्दै गर्दाखेरि, त्यो क्लिप ल्याउनु पऱ्यो भनेर मैले बिर्सेछु। सो उहाँले हरियो खर्कमा लेटाउनुहुन्छ। यसको मतलब उहाँ तपाईँ अनि हामीलाई चाहिँ नि उहाँले प्रशस्तताको जग्गामा उहाँले राख्नु भएको छ। आमेन, हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ? अनि अर्को कुरा नि, भेडा चाहिँ नि, जुन भेडा चाहिँ भोको छ, भोकाएको भेडा चाहिँ कहिले पनि सुत्दैन। गाई बस्तु चराउनेलाई थाहा छ होइन, यदि कुनै वस्तु अथवा कुनै पशु भोकाएको छ भने सुत्दैन, थाहा छ, सुत्दैन। अलिकति गाई बस्तु चराउनेहरूलाई थाहा हुन्छ है, भोकाएको भेडा चाहिँ चरिहिँड्छ, चरिहिँड्छ। अनि जब ऊ सन्तुष्ट हुन्छ अथवा जब उसले उसको पेटभर खान्छ अनि मात्रै ऊ चाहिँ के गर्छ, आराम गरेर जिउडो हल्लाउँदै बस्छ, खाएको सबै चबाउँदै बस्छ। तर बाइबलले के भन्छ भन्दाखेरिलाई उहाँले चाहिँ हामीले हरियो खर्कमा के गर्नुहुन्छ? लेटाउनुहुन्छ। मैले अघि नै भने भोकाएको भेडा चाहिँ सुत्दैन, भोकाएको भेडा चाहिँ के गर्दैन? सुत्दैन। I don't know, मैले त यो कुराहरूलाई बुझिराख्नु भएको छ कि छैन। हेर्नुहोस् है, यसो भोकाएको भेडा चाहिँ सुत्दैन। तर बाइबलले के भन्छ भर्स 2मा, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, उहाँले मलाई मजाले यहाँ राख्नु भएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरिलाई नि, अब यो कुरालाई बुझ्नुहोस्, हामीले आशिषको निम्ति प्रार्थना गर्नु पर्दैन, आशिषको निम्ति प्रार्थना गर्नु पर्दैन, प्लिज, आशिषको निम्ति प्रार्थना गर्नु पर्दैन। उहाँले त अलरेडी दिइसक्नु भएको छ, लेटाउनु पो भएको छ उहाँले त एकदम प्रशस्ततामा। अब के चाहिँ हुन्छ भन्दाखेरिलाई हामी आशिषमा बढ्दै चाहिँ जान्छौँ, हामी मागिराख्नु पर्दैन प्रभु मलाई आशिष दिनुहोस् भनिकन। उहाँले लेटाउनु भएको छ हरियो खर्कमा, प्रशस्ततामा उहाँले अलरेडी लेटाइसक्नु भएको छ। आमेन। हामी त आशिषमा बढ्दै बढ्दै पो जान्छौँ त। आमेन। तपाईँहरू त आशिषमा बढ्दै बढ्दै जाने व्यक्तिहरू हुनुहुन्छ। आमेन। सो म यो कुरा तपाईँको जीवनमा रिलिज गर्न चाहन्छु। प्रभुले अलरेडी तपाईँलाई ब्लेसिङ दिइसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ, तर यो कुरालाई आज म रिलिज गर्न चाहन्छु तपाईँको जीवनमा। प्रभुले अर्को नयाँ आशिषलाई तपाईँको जीवनमा एड गर्नुहुनेछ। आमेन, हालेलुया। तपाईँले तपाईँको परिवारमा त्यो नयाँ आशिषलाई तपाईँले एक्सपिरियन्स गर्नुहुनेछ। आमेन, आमेन। तपाईँले अभावलाई कम, आशिषलाई ज्यादा अनुभव गर्नुहुनेछ। हालेलुया। जब हामी परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने विश्वासमा हामी आउँछौँ नि, अभाव कम। अभाव के हो भन्दा त बिर्सिन्छ, what is lack, के हो अभाव? Only blessing. हालेलुया। यो पोसिबल छ if हामी बिलिभ गर्छौँ कि यीशु चाहिँ मेरो गोठालो हुनुहुन्छ भनिकन। हालेलुया, हालेलुया। स्योरली तपाईँले एक्सपिरियन्स गर्नुहुनेछ। म विश्वास गर्छु, म मेरो जीवनमा नयाँ आशिषलाई म एक्सपिरियन्स गर्छु। मैले अझैसम्म प्रभुले जति आशिष दिनुभएको छ मैले अनुभव गरेँ, तर प्रभुले यतिमै मलाई सीमित राख्नु हुँदैन, किनभने हाम्रो परमेश्वर अनलिमिटेड, उहाँ अनलिमिटेड हुनुहुन्छ। तर तपाईँको क्यापेसिटी कति छ? तपाईँको क्यापेसिटी कति छ? तपाईँलाई थाहा छ एउटा कुरा, जब विधवा र एलिसाको भेट भएको छ त्यहाँ, अनि एलिसाले के भनेको छ भन्दाखेरिलाई, भाँडा ल्याऊ, जति सक्छ भाँडा ल्याऊ भनेको छ। छिमेकीलाई माग, साथीभाइलाई माग, कल घुमाएर माग, सक्दो भाँडा ल्याऊ रिक्वेस्ट गरेको थियो विधवाले। त्यहाँ ऋण हुन्छ, कर्जा हुन्छ, अनि साउ आउँदैछ, मेरो दुईजना छोरालाई कमारा बनाएर लानुको निम्ति लान आँटेको छ, मलाई सहायता गर्नुहोस् भन्दै गर्दाखेरि एलिसाले भनेको छ, तिम्रोमा के छ? थोरै के छ हजुर? थोरै तेल छ। अनि त्यसपछि जाऊ भाँडाहरू ल्याऊ। अनि त्यहाँ एउटा शब्द छ, एउटा वर्ड साह्रै इन्ट्रेस्टिङ, जुन कुराले मलाई इम्प्रेस गरायो। के भनेको छ भन्दाखेरिलाई, थोरै चाहिँ नमाग है, I don't know if तपाईँले यो कुरालाई पक्रिनु भयो भनेदेखिलाई इट्स तपाईँको हो।
Yes, amen.
एलिसाले के भनेको छ? थोरै चाहिँ प्लिज थोरै नल्याऊ, थोरै चाहिँ नमाग, जति सक्छौ ल्याऊ, तिम्रो योग्यतामा जति ल्याउनु सक्छौ ल्याऊ।
Yes, amen.
ल्यायो होला, सबै छिमेकी वरिपरिको छिमेकीहरूको भाँडाहरू ल्यायो होला है। अनि तेल खन्याउँछ, भरिँदै जान्छ, थोरै तेल भएको छ खन्याउँदै जान्छ, भरिँदै जान्छ, अर्को भाँडो भरिँदै जान्छ, अर्को भाँडो भरिँदै जान्छ, भरिँदै गएको गएको गर्छ, सबै भाँडाहरू भरिन्छ। उसको छोरालाई भन्छ अर्को भाँडा ल्याऊ भन्दै गर्दाखेरि चाहिँ अब त्यहाँ कुनै भाँडा नै छैन भन्छ, अब त्यहाँ कुनै भाँडा नै छैन भन्छ। सो प्रभुले तेललाई रोक्नु भएको थिएन। केले रोक्यो तेललाई? भाँडा लिमिटेड थियो। प्रभुको आशिष जहिले पनि अनलिमिटेड हुन्छ, त्यही भएर ओभरफ्लो नै हुन्छ। क्यापेसिटी हाम्रो कति छ? उहाँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। कमन, तपाईँले विश्वास गर्नुहुन्छ यो कुरालाई? उहाँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ।
Amen.
तेललाई रोक्ने चाहिँ नि भाँडाको सीमितले, भाँडा लिमिटेड भएको कारणले गर्दाखेरि, because उहाँ मेरो गोठालो हुनुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
Amen. Yes, amen.
Hallelujah, Hallelujah.
Hallelujah.
खन्याएको छ, खन्याएको छ। उहाँले तबसम्म तपाईँलाई आशिष दिनुहुन्छ जबसम्म तपाईँ पोखिनुहुन्न।
Amen.
हालेलुया। विश्वास गर्नुहुन्छ यो कुरालाई? विश्वास गर्नुहुन्छ? उहाँले तपाईँलाई त्यतिसम्म आशिष दिन सक्नुहुन्छ जतिखेरसम्म तपाईँ भरिएर पोखिनुहुन्न।
Yes, amen. Yes, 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 amen.
आमेन। हालेलुया, हालेलुया।
Hallelujah.
सो हामीले आशिषको निम्ति प्रार्थना गर्नु पर्दैन, हामी अलरेडी आशिषित छौँ। उहाँले त हामीलाई प्रशस्तताको जग्गामा उहाँले हामीलाई राख्नु भएको छ।
Yes, amen.
आमेन। सो त्यहाँ कुनै पनि अभाव छैन। हालेलुया, हालेलुया।
Hallelujah.
सो बाइबलले के भन्छ?
Hallelujah.
उहाँले मलाई हरियो खर्कमा लेटाउनु हुन्छ र शान्त पानीको छेउमा के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। अनि जुन यो शान्त पानीको छेउ भन्ने, जुन शान्त भनेको छ त्यो चाहिँ थुप्रेको पानी भनेको होइन, स्ट्याक भएर त्यो बसेको पानी भनेको होइन। त्यो थुप्रेको बसेको पानीमा त्यहाँ मच्छरहरू हुन्छ, त्यहाँ फोहोरहरू हुन्छ। तर यो जुन शान्त भनेको, जुन यसलाई इङ्ग्लिसमा चाहिँ स्टिल भनेको छ, यसलाई चाहिँ यसको अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ आराम गर्ने ठाउँ, रेस्ट, क्वाइट प्लेस, कम्फर्ट हुने ठाउँ। यो शान्तको अर्थ चाहिँ उहाँले त हामीलाई रेस्टमा डोर्याउनुहुन्छ, उहाँले हामीलाई कम्फर्ट प्लेसमा उहाँले हामीलाई गाइड गर्नुहुन्छ। हालेलुया। सो if तपाईँ निराशमा हुनुहुन्छ, डिस्करेज अथवा जे हुनुहुन्छ, तपाईँले ख्रिस्टलाई गोठालो तरिकाले हेर्नुहोस्। उहाँले तपाईँलाई कम्फर्टमा डोर्याउनुहुन्छ, शान्त पानीको छेउ उहाँले डोर्याउनुहुन्छ। आमेन।
Amen. Amen.
Hallelujah, Hallelujah, आमेन।
Yes, amen. Amen.
उहाँले हामीलाई हरियो खर्कामा के गर्नुहुन्छ? लेटाउनुहुन्छ। सो तपाईँ त्यो प्रशस्तताको जमिनमा हुनुहुन्छ। आमेन, हालेलुया। अनि उहाँले हामीलाई शान्त पानीको छेउमा तपाईँ अनि हामीलाई उहाँले के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। ओके, लु भर्स 3लाई हेरौँ। भर्स 3 भजन सङ्ग्रह 23को। ओके ल, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। सो उहाँले मेरो प्राणलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ। कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ भने, जब एउटा भेडाले गोठा भेडाले जब जन्माउँछ, भेडाको बच्चालाई मेमना भन्छ। जब भेडाले आफ्नो बच्चालाई जन्माउँदै गर्दाखेरि कतिचोटि भेडाले चाहिँ आफ्नो बच्चालाई चाहिँ छोडिदिन्छ अथवा आफ्नो बच्चालाई चाहिँ नि दुध खानुको निम्ति दिँदैन, है, त्यागिदिन्छ त्यो बच्चालाई। अनि त्यो त्यागिएको मेमनालाई चाहिँ नि गोठालोले चाहिँ के गर्छ? एडप्ट गर्छ। गोठालोले के गर्छ? एडप्ट गर्छ। अनि त्यो त्यागिएको मेमनालाई चाहिँ नि गोठालोले राम्रो पोषण दिन्छ, पालन पोषण गर्छ, नरिस गर्छ अनि हुर्काउँछ।
अनि जब ऊ हुर्किसकेपछि चाहिँ उसले फेरि त्यो बगालमा लगिकन छोडिदिन्छ, त्यो हरियो खर्कमा छोडिदिन्छ। हेर्नुहोस् है। सो if हामी त्यस्तै रिजेक्ट फिल गरेको छौँ है, कसैबाट रिजेक्सन त्यस्तो कुरालाई फिल गरेको छौँ भनेदेखिलाई तपाईँले जहिले पनि ख्रिस्ट मेरो गोठालो हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहोस्, जसले तपाईँ अनि हामीलाई चाहिँ उहाँले नरिस गर्नुहुन्छ, एडप्ट गर्नुभएको छ, उहाँले तपाईँले हामीलाई पालन पोषण गर्नुभएको छ है, उहाँले रिस्टोर गर्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ। त उहाँले तपाईँले हाम्रो जुन शान्ति गुमायो, कतिले भन्छ मैले त्यो आनन्द फिल नगरेको त कति भइसक्यो, तपाईँले त्यो जोयलाई फिल नगरेको कति लामो भयो होला सायद। त्यो ट्रु जोय है, कसैले गिफ्ट दिएर पाएको जोय होइन, कसैले तपाईँलाई गिफ्ट दिएर मेटेरियल अथवा बाहिरको संसारको कुरा दिएर त्यो पाएको आनन्द भनेको होइन, ख्रिस्टले दिने आनन्द। लास्ट टाइम हामी फुल्ली जोयफुल भएको कहिले हो? अहिलेको टाइममा थुप्रोजना निराशमा छ, डिप्रेसनमा हुन्छ, एङ्जाइटीमा हुन्छ थुप्रोजना, किनभने उनीहरूले आनन्दलाई गुमायो नि। जो मान्छे आनन्द छ त्यो मान्छे डिप्रेसन चाहिँ हुँदैन।
Yes, Amen.
जो मान्छे जोयफुल छ त्यो मान्छे कहिले पनि निराश, चिन्ता, फिक्रीमा हुँदैन।
Yes, Amen. Amen.
यदि त्यहाँ आनन्द छ त्यहाँ फिक्री छैन, यदि त्यहाँ शान्ति छ त्यहाँ चिन्ता छैन। प्रभुले भन्नुभयो तिम्रो सारा फिक्री मलाई देऊ, मलाई देऊ। सो उहाँ यस्तो गोठालो हुन्छ जसले हाम्रो आनन्दलाई, तपाईँको आनन्दलाई उहाँले रेस्टोर गर्न सक्नुहुन्छ। त्यो पिसलाई, ट्रु पिस, त्यो शान्ति, त्यो सालोमलाई तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
Yes, Amen. Amen.
Even अहिले तपाईँले यो वचन सुन्दै गर्दा पनि तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
Yes, yes.
तपाईँभित्र केही कुरा आनन्दको मुहानहरू फुटेको you can experience, तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ।
Yes, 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 Amen. Amen. Amen.
उहाँले रेस्टोर गर्न सक्नुहुन्छ। It's possible. उहाँले Restore गर्न सक्नुहुन्छ, Recover गर्न सक्नुहुन्छ।
Hallelujah. Yes. Yes,
जुन कुरा तपाईँले गुमाउनु भयो त्यो कुरालाई उहाँले फेरि पनि रेस्टोर गर्न सक्नुहुन्छ।
yes, hallelujah.
सायद तपाईँले आनन्दलाई गुमाउनु भयो, शान्तिलाई गुमाउनु भयो, तपाईँले तृष्णालाई गुमाउनु भयो, त्यो हङ्गरलाई तपाईँले गुमाउनु भयो, प्रभुको भयलाई तपाईँले गुमाउनु भयो होला। तर आजको दिनमा जब तपाईँले भन्नुहुन्छ the Lord is my shepherd, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले रेस्टोर गर्न थाल्नुहुन्छ जुन कुरा तपाईँले गुमाउनु भयो, जुन कुरा तपाईँबाट त्यागिएको थियो, जुन कुरा तपाईँबाट छोडिएको थियो, त्यो कुरालाई प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ। आमेन। त्यो आनन्दमा, त्यो शान्तिलाई परमेश्वरले रेस्टोर गर्न सक्नुहुन्छ तपाईँको जीवनमा। आमेन। हालेलुया, हालेलुया। सो अनि यो जुन पुनर्जीवित पार्नुहुन्छ भन्ने शब्द छ, यसलाई अर्को चाहिँ फर्काएर ल्याउनुहुन्छ भन्ने शब्द पनि हो। यो चाहिँ यसलाई फर्काएर ल्याउनुहुन्छ भन्ने शब्द पनि त्यसको मिनिङ चाहिँ त्यो पनि हो। हिब्रूमा थुप्रो मिनिङ छ। अनि रेस्टोरको अर्को अर्थ चाहिँ के छ भने उहाँले फर्काएर ल्याउनुहुन्छ। अनि ट्याक्कै के छ हेर्नुहोस् त, अनि चाहिँ उहाँले आफ्नो नाउँको खातिर के गर्नुहुन्छ? पढ्नुहोस् त सबैजनाले। केही सेन्स भेटाउनु भयो? उहाँले के भन्दैछ? रेस्टोरेसनको अर्को अर्थ चाहिँ के हो? फर्काएर ल्याउनु। तपाईँलाई थाहा छ गोठालोको लट्ठीमा के हुन्छ? एउटा यस्तो हुन्छ, दुईवटा लौरी हुन्छ, एउटा लाठी र लौरो। गोठालोको जहिले पनि दुईवटा लौरो हुन्छ। एउटा लौरो चाहिँ रेस्क्यु गर्नुको लागि बरालेर हिँड्छ, आफ्नै my life my rule होइन, त्यस्तो बरालेर हिँडिराखेको हुन्छ। यशैया 53मा छ, भेडाहरू चाहिँ बरालिएको जसरी हिँडेको छ भनेर यशैया 53मा भनेको छ। त्यही भएर उहाँले के गर्नुहुन्छ? रेस्क्यु पनि गर्नुहुन्छ, फर्काएर ल्याउनुहुन्छ। अनि फर्काएर ल्याइसकेपछि उहाँले उहाँको नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। उहाँले धार्मिकताको मार्गमा के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। आमेन, हालेलुया।
Hallelujah.
So जब तपाईँले हामी धार्मिकताको मार्गमा हिँड्न थाल्छौँ अथवा प्रभुले तपाईँले हामीलाई सिकाउनुहुन्छ यो धार्मिकताको मार्गमा हिँड्नको निम्ति, अनि धार्मिकता चाहिँ जहिले पनि हामीले के कुरा बुझ्नुपर्छ भने धार्मिकता जहिले पनि ख्रिस्टको धार्मिकताको बारेमा बताउँछ। धार्मिकता भन्ने बित्तिकै हाम्रो धार्मिकता होइन, तर ख्रिस्टले गर्नुभएको धार्मिकता। आमेन, हालेलुया। जब यो धार्मिकताको मार्गमा हामी हिँड्न थाल्छौँ नि, बाइबलले के कुरा बताउँछ भनेदेखिलाई धार्मिकताको फल चाहिँ शान्ति हो भनेको छ। हामीले यशैयामा हामी भेटाउन सक्छौँ। यशैया 32:17 के भनेको छ भनेदेखिलाई धार्मिकताको फल चाहिँ शान्ति हो। धार्मिकताको फल चाहिँ के भनेको छ? यो चाहिँ आनन्द हो भनेको छ। यशैया 32:17 हामी भेटाउन सक्छौँ। ल हेर्नुहोस् त, यहाँ धार्मिकताको फल चाहिँ के हो? शान्ति हो। र धार्मिकताको फलको नतिजा, रिजल्ट के हो त? धार्मिकताको फलको नतिजा चाहिँ सधैँको निम्ति चाहिँ के हो? शान्ति र भरोसा हो। सो जति हामी धार्मिकतामा हिँड्न थाल्छौँ, ख्रिस्टले दोहोऱ्याउनु भएको धार्मिकतामा जति तपाईँले हामी हिँड्न थाल्छौँ, तपाईँ अनि हामी चाहिँ शान्तिमा जोयफुल जीवनलाई तपाईँले हामी जिउन सक्छौँ। एउटा विश्वासीको मुख्य केन्द्र चाहिँ के छ भनेको त्यो चाहिँ आनन्द हो। प्रभुको आनन्द मेरो बल हो। उहाँले उहाँको शान्ति हामीलाई छोडिदिनु भएको छ। सो बाइबलले भन्छ धार्मिकताको फल चाहिँ के छ हो? शान्ति। र फलको नतिजा चाहिँ सधैँको निम्ति शान्ति र भरोसा हुनेछ। आमेन। जति हामी त्यो धार्मिकताको मार्गमा हिँड्न थाल्छौँ, हामी त्यो शान्तिलाई एक्सपिरियन्स गर्न थाल्छौँ, त्यो आनन्दलाई हामी अनुभव गर्न थाल्छौँ। आमेन, हालेलुया। सो बाइबलले भन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आमेन। किनभने उहाँ हाम्रो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। आमेन, हालेलुया। आउनु समय भर्स हामी 4लाई हेर्नेछौँ, भजन सङ्ग्रह 23को। सो भर्स 4मा मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ। I will not fear, होइन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अब हेर्नुहोस् है, भजन सङ्ग्रह अघि नै हामीले 1 2 3मा, 23को 1 2 3मा के जति पनि छ त्यहाँ चाहिँ प्रभुले डोर्याउनु भएको छ। प्रभुले हामीलाई कहाँ डोर्याउनु भयो? शान्त पानीको छेउमा उहाँले डोर्याउनु भयो। उहाँले हामीलाई हरियो खर्कमा लेटाउनु भएको छ।
Yes, Amen.
जति पनि उहाँले डोर्याउनु भएको छ, राम्रो ठाउँमा डोर्याउनु भएको छ है।
Yes, Amen. Amen.
Every time जब गोठालोले लिड गरेको छ अनि भेडाले जब त्यसलाई फलो गरेको छ, जहिले पनि त्यहाँ आशिष छ, शान्ति छ, आनन्द छ। उहाँले हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। त्यो सबै चाहिँ प्रभुले डोर्याउनु भएको छ। तर यहाँ चाहिँ के छ भने मृत्युको अन्धकारमय घाँटी भएर इभन the I walk भनेको यो चाहिँ म प्रभुले हामीलाई अन्धकारमय घाँटीमा हिँडाउनु भएको होइन। त्यो चाहिँ हामी आफ्नै रङ डिसिसनले, ऊ के भन्छ, बुढो पुत्र आफ्नो निर्णयले ऊ पिताको घरानाबाट ऊ बाहिरी भएको होइन। प्रभुले हामीलाई डोर्याउनु भएको होइन। यहाँ अन्धकारमय घाँटीमा प्रभुले डोर्याउनु भएको होइन। यो चाहिँ तपाईँले हाम्रो निर्णयले हो। गलत, सो मेनी टाइम्स हामी रङ डिसिसन गर्छौँ, गलत निर्णय गर्छौँ। हो त्यो कुराले प्रभुले हामीलाई अन्धकारमय घाँटीहरूमा उहाँले डोर्याउनु भएको होइन। घाँटीहरू चाहिँ यो पहाडको बिचको मुनि अन्धकार भएको डेन्जर ठाउँहरू हो। त्यो चाहिँ घाँटीहरू जुन भनेको छ, यो चाहिँ पहाडको बिच बिचमा हुन्छ। माथिबाट कहिलेकाहीँ पहिरो आउँछ, कहिलेकाहीँ ढुङ्गाहरू आउँछ। यो घाँटी होइन है, यो घाँटी भनेको होइन, यो घाँटी होइन। घाँटीहरू त्यहाँ अर्थ हेर्नुहोस् त, त्यो चाहिँ पहाडको बिचको जुन मुनिको हुन्छ, फेदको बाटो हो त्यो। त्यहाँ कहिले डेन्जर हुन्छ त्यो बाटोहरू, कहिलेकाहीँ पहिरो आउँछ होइन, ढुङ्गाहरू आउँछ। त्यही भएर के भनेको छ, इभन दो म यो के भन्छ अन्धकारमयको घाँटीहरू भएर हिँडे पनि I will not fear, डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। यद्यपि हामीले रङै डिसिसन गरे पनि उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। धेरैचोटि हाम्रो रङ डिसिसनले हामी प्रभुबाट टाढो हुन्छौँ, तर परमेश्वर उहाँ कस्तो गोठालो हुनुहुन्छ? Is good shepherd, असल गोठालो। इभन दो हामी मिस्टेक गर्छौँ, हामी गलत निर्णय गर्छौँ, अनुग्रहको सुन्दरता त यही छ कि उहाँले हाम्रो गल्तीलाई हेर्नुहुन्न।
ग्रेसले, अनुग्रहले कहिले पनि हाम्रो अधर्मलाई कोट्याउँदैन, हाम्रो मिस्टेकलाई कोट्याउँदैन। यद्यपि हामीहरू हाम्रो रङ डिसिजनले हामी टाढो हुँदै गर्दा पनि प्रभु उहाँ गुड सेपर्ड। त्यही भएर हामीले बुझ्नुपर्छ उहाँ चाहिँ मेरो असल गोठालो मात्रै होइन, is a good shepherd, असल गोठालो।
Amen.
हामी बरालिँदै गर्दा पनि चाहिँ उहाँ चाहिँ तपाईँले हाम्रो साथमै हुनुहुन्छ, हामीलाई हेरचाह गरिराख्नुहुन्छ।
Yes, Amen.
भाडामा ल्याएको गोठालोले चाहिँ बरु बस आउँदा छोडेर भाग्छ, तर उहाँ त असल गोठालो हुनुहुन्छ, हेरचाह गरिराख्नुहुन्छ। उहाँले कति प्रेम गर्नुहुन्छ तपाईँलाई थाहा छ। तपाईँ एकदम हाइली डिपली तपाईँ परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँ एकदम उहाँको बिलभेड हुनुहुन्छ, प्रिय तपाईँ हुनुहुन्छ। त्यही भएर पत्रुस तिमी मलाई माया गर्छौ? हो हजुर, हो प्रभु, म तपाईँलाई माया गर्छु। मेरो भेडाको के गर? हेरचाह गर। उहाँले यति साह्रो फिक्री उहाँ जान्न आँट्नु भएको थियो। सो can मेरो भेडालाई चाहिँ के गर? हेरचाह गर। पत्रुस तिमी मलाई माया, हो प्रभु म तपाईँलाई माया गर्छु, मेरो भेडालाई के गर? फिड गर। मेरो भेडालाई के गर? खिलाऊ, देऊ, मेरो भेडालाई वास्ता गर। यदि तपाईँले ख्रिस्टलाई गोठालो तरिकाले हेर्नुहुन्छ भने तपाईँले त्यो प्रेमलाई एक्सपिरियन्स गर्न सक्नुहुन्छ। आमेन। जसले चाहिँ तपाईँले हाम्रो निम्ति प्राण अर्पण गर्नुभयो, असल गोठालोले चाहिँ आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। आमेन, हालेलुया। सो त्यसैले हामी हाम्रो निर्णयले, रङ डिसिजनले हामी त्यो बाटो भइकन जान्छौँ, हामी हराउँछौँ। हामी त्यही भएर अघि नै भने यदि भेडा गोठालोको आवाजलाई सुनेन भने चाहिँ ऊ हराउँछ, लस्ट हुन्छ। त्यही भएर बाइबलले के भन्छ? 99लाई छोडेर एउटा हराएकोलाई कतिचोटि रङ डिसिजन गर्छ होइन। हाम्रो जीवनमा कतिवटा यस्तो सिचुएसनले तपाईँले हामी टाढो भइराखेको हुन्छ, तर उहाँले 99, कसले 99लाई छोड्छ होला? तपाईँ छोड्नुहुन्छ? तपाईँसँग यता 1000 छ, यता 5 रुपियाँ छ। 5 रुपियाँ हरायो भने तपाईँलाई हृदयमा यति साह्रो उतो हुन्छ, के हुन्छ? ए 5 रुपियाँ, होइन, मसँग के छ? 1000 छ। यो 1000 हराएको भए चाहिँ राति निन्द्रा लाग्दैन थियो होला होइन। तर हेर्नुहोस् न, एउटा भेडा 99लाई किन? किनभने उहाँ त असल गोठालो, 99लाई साइड पर हराएकोलाई उहाँले खोज्न जानुभयो।
Yes, Amen. Amen.
हामी बरालिएको थियौँ, हराएको थियौँ, 99लाई छोड्नु भने उहाँ एउटा हराएकोलाई उहाँले खोज्न जानुभयो।
Amen.
कहाँ अन्धकारमा घाँटीमा हिँड्दैछ, खुब आफ्नै योजना बनाउँदै प्रभुको सेवकाईलाई बिर्सिकन, प्रभुको डर भयलाई बिर्सिकन आफ्नै अन्धकारमय घाँटीमा हिँडिराखेको छ। तर प्रभु यति साह्रो उहाँको महान हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ, हेरचाह गर्नुहुन्छ। Where is my sheep? कहाँ कहाँ छ? भ्या भ्या गरेर अन्धकारमय घाँटीमा दुःख परेर प्रभुलाई प्रार्थना गरिराखेको छ। अब भ्या भनेको प्रार्थना हो, भेडा हो नि त हामी होइन। सो ओके, सो हराएको भेडालाई चाहिँ उहाँले के गर्नुहुन्छ? खोज्नुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ? खोज्नुहुन्छ। अनि जब उहाँले भेटाउनुहुन्छ नि, हेर्नुहोस् है, जब उहाँले भेटाउनुहुन्छ नि, त्यहाँ सात गाली गर्नुहुन्न है, उहाँले सात गाली गर्दैन, आफ्नै आफूले गरेर होइन, त्यस्तो भएको। उहाँले कहिले पनि कन्डेम गर्नुहुन्न, कहिले पनि दोस्याउनुहुन्न। तपाईँलाई थाहा छ, उडौ पुत्र फर्केर आउँदै गर्दाखेरि बुवा के गरेको छ? दौडिरहेको छ।
दौडेर गएको छ।
के गरेको छ अनि?
अँगालेको छ।
अँगालो मारेको छ। एक्सेप्ट गर्नुभयो। तर उहाँले दोस्याउनै भएको छैन, त्यहाँ दोस्याउनु भएको छैन, उहाँले एक्सेप्ट गर्नुभयो। असल वस्त्र, जुत्ता, औँठी, भोज, एकदम पोसाएको पशु मार। सो उडौ पुत्र फर्केर आउँदा उहाँले दोस्याउनु भएन, उहाँ कुद्दै जानुभयो। त्यहाँ दाजु चाहिँ अगाडि पुगेको भए के हुन्थ्यो होला? हजुर, उडौ पुत्रको दाजु पुगेको भए के हुन्थ्यो होला त्यहाँ? यसलाई खै पैसा यत्रो लगेको सकिएर आयो।
दाजु पुगेको भए अगाडि त्यहाँ छुट्टै हुन्थ्यो होला स्टोरी, होइन? त्यही भएर दाजुभन्दा अगाडि चाहिँ असल गोठालो पुग्नुभयो। आमेन, हालेलुया। अनि त्यहाँ भोज तयार भयो। किन? ताकि गिल्टी फिल नहोस्, कन्डेम फिल नहोस्, आफूलाई आफूलाई दोषी नभेटाओस्। त्यही भएर उहाँले के गर्नुभयो? एक्सेप्ट गर्नुभयो।
Yes, hallelujah, amen.
Accept. If तपाईँ आज पनि तपाईँ हराउनु भएको छ, उहाँको बगालबाट तपाईँ हराउनु भएको छ भनेदेखिलाई फर्किनुहोस् गोठालो कहाँ। उहाँले तपाईँलाई दोस्याउनुहुन्न, उहाँले उहाँको प्रेमको अँगालोले तपाईँलाई अँगाल्नुहुन्छ।
Yes, amen.
आमेन।
Amen.
उहाँले तपाईँलाई अँगाल्नुहुन्छ। इफ तपाईँ लस्ट कता हराउनु भयो, उहाँको बगालबाट तपाईँ बरालिनु भयो भनेदेखिलाई आउनुहोस् पिता कहाँ, गोठालो कहाँ आउनुहोस्। उहाँले तपाईँलाई दोस्याउनुहुन्न, दण्ड दिनुहुन्न, तपाईँलाई कन्डेम गर्नुहुन्न। फर्केर आउनुहोस्, उहाँले तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ।
Amen. Amen.
आमेन। चर्च चाहिँ त्यही जग्गा हो, फर्केर आउनेहरूको निम्ति स्थान हो यो चर्च, पापीहरूको निम्ति हो यो जग्गा। आमेन, हालेलुया, हालेलुया।
Amen.
सो उहाँले हामीलाई भेटाउनुहुन्छ, उनान्सयलाई छोडिकन हराएकोलाई उहाँले खोज्नुहुन्छ, उहाँले एक्सेप्ट गर्नुहुन्छ। यद्यपि भेडा हराउनु गोठालोको गल्ती होइन है, भेडा त आफ्नै निर्णयले। बाइबलले के भन्छ भनेदेखिलाई कष्टित हुनुभन्दा अघि चाहिँ म के भएको थिएँ? परालिएको थिएँ, होइन? म परालिएको कारणले म कष्ट, म आफ्नो गलत निर्णयले मैले दुःख भोगिरहेको छु। तर म गोठालोको छत्र छायामा छु भने त्यहाँ त आशिष छ, प्रशस्तता छ, शान्ति छ, त्यहाँ चिन्ता फिक्री छैन। हेलो, बुझ्दै हुनुहुन्छ यो कुरालाई? मैले कष्ट पाउनु चाहिँ किन? म परालिएको थिएँ। त्यही भएर प्रभुले त्यो आङ्कुशे युज गर्नै पर्ने हुन्छ। प्रभुले तानेर ल्याएको ल्याएको अन्धकारमा घाँटीमा गएको गएको, हामी फेरि उहाँले तानेको तानेको गर्नुहुन्छ। सो मेनी टाइम्स हामीले भोगेको दुःख चाहिँ हाम्रो निर्णयले हो, हामीले रङ निर्णय गरेको कारणले गर्दाखेरि। त्यो मैले कष्ट भोग्नुभन्दा अगाडि चाहिँ म परालिएको थिएँ भनेर बाइबलले बताउँछ। तर उहाँ असल गोठालो हुनुभएको कारणले गर्दाखेरि उहाँले तपाईँले हामीलाई रेस्क्यु गर्नुहुन्छ, उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। आमेन। उहाँले हामीलाई एक्सेप्ट गर्नुहुन्छ। इभन त तपाईँ हराउनु भयो, फर्किनु भयो, उहाँले तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ। त्यो हो गोठालोको हृदय। आमेन। अनि त्यसमै उहाँको लट्ठी र लौरोले के दिन्छ भनेको छ? सान्त्वना दिन्छ, मलाई कम्फर्ट गराउँछ भनेको छ उहाँको लाठी र लौरोले। सो मैले अघि नै भने गोठालोले जहिले पनि दुईवटा लौरोलाई बोक्छ। अब हाम्रो कुन कुन जग्गामा मात्रै हुन्छ, बाहिरतिर हेऱ्यो भने दुईवटा स्टिक्सहरू हुन्छ, एउटा चाहिँ घुमेको नि एउटा चाहिँ लौरो नै हुन्छ। अनि छुट्टै छुट्टै छ होइन। मैले अघि नै भने आङ्कुशले चाहिँ रेस्क्यु गर्छ, गाइडेन्स गर्छ, डिरेक्सन देखाउँछ है। अनि लौरोले चाहिँ कतिचोटि भेडालाई आक्रमण गर्नु आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ डिफेन्स, प्रोटेक्सन, यसले चाहिँ के चित्रलाई पनि देखाउँछ भन्दाखेरि यो चाहिँ प्रोटेक्सनको कुरालाई पनि देखाउँछ। हामी गोठालोको अन्दरमा हामी सुरक्षित छौँ भन्ने कुरालाई देखाउँछ है। उहाँको लाठी र उहाँको लौरोले हामीलाई के दिन्छ भनेको छ? सान्त्वना दिन्छ, कम्फर्ट गराउँछ। अनि अहिलेको टाइममा उहाँको लाठी र लौरो चाहिँ परमेश्वरको वचन हो, वर्ड अफ गड।
Yes, amen.
अहिलेको टाइममा लाठी र लौरो चाहिँ उहाँको वचन हो। उहाँको वचनले हामीलाई डिरेक्सन दिन्छ, उहाँको वचनले हामीलाई गाइड गर्छ, उहाँको वचनले हामीलाई प्रोटेक्ट गर्छ, उहाँको वचनले तपाईँ अनि हामीलाई होल्ड गर्छ।
Yes. Amen.
आमेन, हालेलुया, हालेलुया। ओके, ल हामी भर्स 5 हेरौँ। शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। सो अब उहाँले हामीलाई जुटाउनु मात्रै होइन, सुरक्षा दिनु मात्रै पनि होइन, तर उहाँले तपाईँले हाम्रो निम्ति भोजलाई पनि के गर्नुहुन्छ? तयार पार्नुहुन्छ। भोजलाई तपाईँले हाम्रो निम्ति उहाँले रेडी गरिदिनुहुन्छ है। सो अब बाइबलले के कुरा बताउँछ भनेदेखिलाई शत्रुहरूको सामुन्ने, अनि भेडाले चाहिँ, भेडाको क्यारेक्टर चाहिँ कस्तो छ भनेदेखिलाई इफ भेडाले डेन्जर सेन्स गर्यो भनेदेखिलाई उसले खाँदैन है। यो कुरालाई बुझ्नुहोस्। इफ भेडाले कुनै सेन्स एउटा डेन्जरलाई उसले महसुस गर्यो भनेदेखिलाई नि भेडाले चाहिँ चढ्दैन, भेडा चढ्दैन। भेडाको एउटा त्यो क्यारेक्टर चाहिँ जब उसले आफूलाई सेक्योर फिल गरेको हुन्छ अनि मात्रै ऊ चाहिँ शान्त तरिकाले ऊ चर्न सक्छ। तर बाइबलले के भन्दैछ? इभन शत्रुको सामुन्ने पनि उहाँले मेरो निम्ति चाहिँ के गर्नुहुन्छ? भोज तयार पार्नुहुन्छ। सो यसको मतलब चाहिँ नि परमेश्वरले चाहिँ के चाहनुहुन्छ भनेदेखिलाई नि हाम्रो जीवनको जस्तोसुकै अवस्थामा पनि नि, जस्तोसुकै सिचुएसनमा पनि तपाईँ अनि हामी चाहिँ जोयफुल भएको उहाँले चाहनुहुन्छ।
Amen.
आमेन। यो कुरालाई बुझ्दै हुनुहुन्छ? जस्तोसुकै अवस्था किन नहोस्, त्यो बिचमा चाहिँ तपाईँ नै हामी चाहिँ आनन्दित भएको, त्यो बिचमा चाहिँ तपाईँ नै हामी चाहिँ जोयफुल भएको उहाँले चाहिँ चाहनुहुन्छ।
Amen.
आमेन। त्यही भएर शत्रुहरूको सामुन्ने मेरो भोजलाई, मेजलाई चाहिँ उहाँले के गर्नुहुन्छ? तयार गर्नुहुन्छ। आमेन। तयार गर्नुहुन्छ। अनि तपाईँले हाम्रो निम्ति चाहिँ सेफेट, एउटा सुरक्षित ठाउँ चाहिँ उहाँको उपस्थिति हो। भेडाले त्यतिखेर मात्रै चर्छ जतिखेर उसले सिक्योर फिल गर्छ। आमेन। त्यो तपाईँले हाम्रो निम्ति सुरक्षित जग्गा चाहिँ गोठालोको उपस्थिति हो। आमेन। हालेलुया। सो अनि उहाँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ भनेको छ। आमेन, आमेन। उहाँले मेरो शिर केले अभिषेक गर्नुहुन्छ? तेलले अभिषेक गर्नुहुन्छ। सो भेडाहरूकोमा चाहिँ के हुन्छ भने भेडाहरूको सबैभन्दा दुश्मनी चाहिँ केसँग हुन्छ भने झिङ्गासँग। झिङ्गासँग। अनि झिङ्गा चाहिँ यो नाकहरूमा सबै फर हुन्छ, उसको नाकमा अलिकति मासु जस्तै हुन्छ। सो त्यसमा चाहिँ आइकन धेरैचोटि झिङ्गाहरूले चाहिँ अन्डा पार्दो रहेछ। अनि त्यो एकदम इची हुने रहेछ, एकदम चिलाउने, त्यसले चाहिँ भेडालाई एकदम इरिटेट गर्ने रहेछ। अनि त्यो टाइममा चाहिँ गोठालोले चाहिँ ओलिभ ओइल, जैतुनको तेल ल्याइकन अनि उसको भेडाको फेसमा अथवा त्यो भागमा चाहिँ तेलले अभिषेक गरिदिन्थ्यो। अनि त्यो हालिसकेपछि चाहिँ नि झिङ्गा आउँदैन थियो, त्यसले चाहिँ प्रोटेक्ट गर्थ्यो। सो उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, उहाँको सुरक्षित। त्यही भएर हामी सुरक्षित शत्रुहरूको सामुन्ने उहाँले भोज तयार गर्नुहुन्छ। हामी शत्रुहरूको सामुन्ने हामी जोयफुल हुन सक्छौँ। इभन समस्या छ, हामी आनन्दित हुन सक्छौँ। हालेलुया। समस्या छ तैपनि हामी जोयफुल हुन सक्छौँ, आनन्दित हुन सक्छौँ। उहाँको प्रोटेक्सन हामीमा छ। आमेन। शत्रु छ, समस्या छ, यद्यपि हामी इन्जोय गरिरहेको छौँ उहाँको शान्तिमा, उहाँको आनन्द। आमेन। हालेलुया, हालेलुया। अझै जोडले हालेलुया। उहाँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। आमेन, आमेन। अनि बाइबलले के कुरा बताउँछ भन्दाखेरिलाई, अनि चाहिँ मेरो कचौरा, हजुर मेरो कचौरा, सबैले जोडले भन्नुहोस् त, मेरो कचौरा, अझै जोडले, मेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया। सो जब परमेश्वरले तपाईँलाई दिनुहुन्छ, उहाँले प्रशस्ति गरी दिनुहुन्छ, रिचली, एकदम बाउन्टिफुल्ली प्रशस्ति गरी उहाँले तपाईँलाई दिनुहुन्छ। आमेन। मैले अघि नै भने, एभ्री टाइम जब गोठालो वर्डलाई मेन्सन गरेको छ, गोठालो शब्दलाई प्रयोग गरेको छ, त्यहाँ जहिले पनि प्रशस्तताको कुरा छ, त्यहाँ खाँचै छैन। साम भजन सङ्ग्रह 23:1 के भनेको छ? परमप्रभु मेरो गोठालो हुन्छ, त्यहाँ कुनै अभावै छैन, त्यहाँ कुनै अभावै छैन। सो जब परमेश्वरले दिनुहुन्छ नि, उहाँले प्रशस्तै गरी उहाँले के गर्नुहुन्छ? दिनुहुन्छ, रिचली उहाँले दिनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। सो हाम्रो परमेश्वर उहाँ चाहिँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। सो जब हामी परमेश्वरलाई प्रार्थनामा हामी माग्छौँ नि, प्रार्थना माग्दै गर्दा उहाँले केवल हाम्रो प्रार्थनाको उत्तर मात्रै दिनुहुन्न। सुन्नुहोस् है, प्रभुलाई हामीले प्रार्थनामा माग्दै गर्दाखेरि उहाँले केवल हाम्रो प्रार्थनाको एन्सर्स, केवल प्रार्थनाको उत्तर मात्रै उसले दिनुहुन्न, तर हामीले प्रार्थना गरेको भन्दा बढ्ता गरी उहाँले दिनुहुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ उहाँले बढ्ता गरी दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने? त्यही भएर हामीले ठुलो सोच्नु र ठुलो माग्नु जरुरी छ। हालेलुया। किनभने उहाँले बढ्ता गरी दिनुहुन्छ। तपाईँले जति ठुलो सोचेर प्रभुलाई माग्नुहुन्छ, त्योभन्दा बढ्ता गरी उहाँले दिनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। जब परमेश्वरले उहाँले सप्लाई गर्नुहुन्छ, जब उहाँले दिनुहुन्छ नि, तपाईँको प्राप्त गर्ने क्षमताभन्दा पनि बढ्ता उहाँले दिनुहुन्छ। हामीले अघि नै एक्जाम्पल हेरौँ विधवा स्त्रीको। जब परमेश्वरले सप्लाई गर्नुहुन्छ नि, जब उहाँले दिनु थाल्नुहुन्छ नि, हामीले रिसिभ गर्ने हाम्रो क्यापेसिटीभन्दा पनि बढ्ता गरी उहाँले दिनुहुन्छ। तबसम्म उहाँले दिनुहुन्छ जबसम्म तपाईँ अनि हामी भरिएर पोखिनु नै नौ। हालेलुया, हालेलुया। ओभरफ्लो। आमेन। तपाईँले हामी प्रशस्तताको जीवनलाई हामी जिउन सक्छौँ।
Amen.
आमेन। प्रशस्तताको जीवनलाई तपाईँले हामी जिउन सक्छौँ।
Yes, amen.
So तपाईँको रिसिभ गर्ने एरियालाई तपाईँले बढाउनुहोस्। आमेन। प्रभुले एड गर्दै जानुहुन्छ। आमेन। प्रभुले एड गर्दै जानुहुन्छ। तपाईँले नयाँ आशिषलाई देख्नुहुनेछ, अनुभव गर्नुहुनेछ। केवल एउटा सान्त्वनाको लागि शब्द मात्र होइन। इफ हामी विश्वास गर्छौँ, स्योरली प्रभुले के भन्नुभएको छ भनेदेखिलाई नि, उपदेशकमा भन्नुभएको छ 5 समथिङ 5:8 उहाँले आशिषलाई उपभोग गर्नु दिनुहुन्छ भनेको छ क्या।
Amen. Amen. Amen.
एकचोटि उपदेशक 5:8 हेरौँ त। उहाँले के भन्नुभएको छ भनेदेखिलाई उहाँले आशिषलाई उपभोग गर्नु दिनुहुन्छ।
Amen.
अनि जब यो आशिषलाई उपभोग गर्नु दिनुहुन्छ नि, उसले सबै विगतको दुःख कष्टलाई उसले बिर्सिन्छ भनेको छ।
Yes.
त्यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ, जब उहाँले त्यो मौका दिनुहुन्छ नि, त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ। यो परमेश्वरको वरदान हो। सो त्यही भएर हेर्नुहोस् है, ब्लेसिङ यो गिफ्ट हो, हाम्रो कामले पाउँदैन। म प्रभुको सेवा गर्छु, प्रभुले मलाई आशिष दिनुहुन्छ, त्यो रङ हो। मेरो काम आधारित प्रभुले कहिले पनि आशिष दिनुहुन्न। म विश्वास योग्यता भएको कारणले प्रभुले मलाई आशिष दिने होइन, उहाँ चाहिँ फेथफुल भएको कारणले गर्दा उहाँले मलाई ब्लेस गर्नुहुन्छ, मेरो विश्वास योग्यतामा होइन। इजरायलीहरू के भएको थियो, त्यो उजाड स्थानमा यति साह्रो गनगनै गनगन गरिरहेको थियो, त्यही पनि प्रभुले त जुटाइराख्नु भएको थियो होइन। मन्ना जुटाउनु भयो, पानी जुटाउनु भयो, गनगन गरिराख्दा पनि प्रभुले जुटाइराख्नु, किनभने उहाँ फेथफुल हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ। त्यही भएर उहाँले मलाई आशिष दिनुहुन्छ। मेरो योग्यतामा भएको कारणले गर्दाखेरि होइन, मैले सेवकाई गरेको कारणले गर्दाखेरि, तर उहाँ फेथफुल हुनुभएको कारणले गर्दाखेरि। सो त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। त्यसले आफ्नो जीवनको दिनहरू थोरै स्मरण गर्नेछ, अथवा त्यसले आफ्नो जीवनको दुःखहरूलाई उसले बिर्सिन्छ। त्यही भएर मैले अघि नै भने नि, जब हामी ख्रिस्टलाई गोठालो तरिकाले विश्वास गर्न थाल्छौँ नि, अभाव कम, आशिष ज्यादा अनुभव गर्न थाल्छौँ। फिक्री कम, शान्ति आनन्द ज्यादा।
Amen. Hallelujah.
हालेलुया। तपाईँलाई मन पर्दैन जस्तै छ यस्तो जीवन हो। ख्रिस्टलाई गोठालो तरिकाले हेर्नुहोस्, त्यसले आफ्नो जीवनको दिनको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा is busy, व्यस्त, चिन्तामा व्यस्त होइन, निराशमा व्यस्त होइन। आज हामी धेरैजना व्यस्त छौँ केमा? चिन्ता, फिक्री, निराशमा। आज विश्वासी ख्रिस्टलाई हामी पाएर पनि हामी त्यो जीवनलाई, हारको जीवनलाई जिरहेको छ। अशान्ति नै अशान्तिले भरिएको छ, अभावले हाम्रो जीवनहरू भरिएको छ। किनभने ख्रिस्टलाई हामीले उद्धारकर्ता मात्रै भनेर विश्वास गर्यौँ, तर एज अ गोठालो चाहिँ हामीले देखेनौँ, एज अ गोठालो चाहिँ हामीले विश्वास गरेनौँ। यदि हामीले ख्रिस्टलाई एज अ गोठालो देख्यौँ भने नि हामीले विश्वासको निम्ति बल गरिराख्नु पर्दैन। हामी त जस्ट रेस्ट गर्ने, प्रभु गोठालोले सबै कुरा प्रबन्ध गर्नुहुन्छ, मिलाउनुहुन्छ।
Yes, amen.
आमेन। उहाँले उपभोग गर्न दिनुहुन्छ, उहाँले हरियो खर्कामा लेटाउनुहुन्छ।
Amen.
अनि उहाँ हृदयको आनन्दमा कस्तो होला? तपाईँको हृदय 24 आवर्स आनन्द हुँदा कस्तो होला? इमेजिन गर्नुहोस् त, 24 आवर्स हृदयको आनन्दमा। आमेन।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
So तपाईँ नि हामीले ख्रिस्टलाई एज अ गोठालो हुनुहुन्छ भन्ने विश्वासमा तपाईँ नि हामी उभिनुपर्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
So उहाँले हामीले प्रार्थना गरेको भन्दा बढ्ता गरी उहाँले दिनुहुन्छ, उहाँले एड गर्दै जानुहुन्छ है, उहाँले थप्दै जानुहुन्छ। सो मैले अघि भने हामीले आशिषको निम्ति प्रार्थना गरिराख्नु पर्दैन, उहाँले अलरेडी हामीले हरियो खर्कामा लेटाउनु भएको छ। हामी आशिषमा बढ्दै जान्छौँ है।
हामी कसरी आशिषमा बढ्छौँ तपाईँलाई थाहा छ? कसरी हामी आशिषमा ग्रो हुन सक्छौँ? तपाईँ चाहनुहुन्छ आशिषमा ग्रो भएको? यदि तपाईँ आशिषमा ग्रो हुनुभएको चाहनुहुन्छ भने मत्ती 6:33 मेडिटेसन गर्नु, पढ्नु, अध्ययन गर्नु। प्रभुले त्यहीँबाट तपाईँलाई बोल्नुहुन्छ कसरी हामी आशिषमा ग्रो हुन सक्छौँ। पहिला उहाँको धार्मिकतालाई खोजी गरेर सबै कुरा के हुनेछ? एड हुनेछ, थपिनेछ। सो आशिषको निम्ति प्रार्थना गर्नु पर्दैन, हामी अलरेडी ब्लेस छौँ। उहाँले थप्दै मात्रै जानुहुन्छ, एड गर्दै जानुहुन्छ।
Amen. Amen.
आमेन, एड गर्दै जानुहुन्छ। हामी यसरी आशिषमा हामी ग्रो हुँदै जान्छौँ। हामी यसरी आशिषमा तपाईँले हामी बढ्दै बढ्दै जान्छौँ। आमेन। सो तपाईँले जहिले पनि विचार गर्नु, हाम्रो परमेश्वर चाहिँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। उहाँले 5वटा रोटी र 2वटा माछालाई टन्नै उब्रेको छ त्यहाँ, ए पुग्दैन होला, कसरी अब यत्रो होला, होइन, के गर्ने कसो होला, त्यहाँ चिन्ता फिक्री गर्दै गर्दाखेरि चाहिँ नि 5 रोटी र 2 माछा ओभरफ्लो भएर 12 डाली उब्रेको छ। त्यो भरिएर पोखेर प्रशस्तताको परमेश्वर चाहिँ।
Amen. Amen.
अनि त्यो Experience नि प्रभुले तपाईँको जीवनमा, मेरो जीवनमा उसले दिन सक्नुहुन्छ।
Yes.
If we believe, हामी विश्वास गऱ्यौँ भने चाहिँ, त्यो अडानमा हामी बस्यो भने चाहिँ,
Yes. Yes. Amen. Yes. Amen.
आमेन, प्रभुको भलाइ, प्रभुको प्रशस्ततालाई तपाईँले हामी उपभोग गर्न सक्छौँ।
Yes. Amen.
आज हामीले उपभोग गर्न सकेको छैन, यद्यपि आशिष थुप्रो छ,
Yes.
आशिष थुप्रै छ, तर त्यो आशिषलाई हामीले उपभोग गर्न सकेको छैनौँ हामी।
Yes. Yes. Amen.
प्रभुले चाहनुहुन्छ त्यो आशिषलाई तपाईँले हामीले उपभोग गरेको, त्यो आशिषमा जिएको, प्रशस्ततामा जिएको परमेश्वरले चाहनुहुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
Okay, हामी अन्तिम 6लाई हामी हेरौँ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ
लाग्नेछ।
र परमप्रभुको घरमा म सदा सर्वदा के गर्नेछु? बास गर्नेछु। निश्चय नै, स्योरली, 100% स्योर, त्यहाँ 100% ग्यारेन्टी एन्ड वारेन्टी।
Yes. Amen. Amen.
निश्चय नै उहाँको गुडनेस, उहाँको मर्सी, भलाइ र करुणाले तपाईँलाई पछ्याएकै पछ्याएको गर्छ। अब त भयो भन्दा पनि पछ्याएको पछ्याएको, अब त भयो प्रभु, ठाउँ छैन, भाडा राख्ने ठाउँ छैन, कि त अर्को घर दिनुहोस्, जग्गा दिनुहोस्, पछ्याएको पछ्याएकै।
Yes. Hallelujah. Amen. Yes.
Amen.
आशिषलाई युज गर्दा गर्दा थाक्दा कस्तो चाहिँ मजा होला।
Yes. Amen.
बोझले लादेर भन्नुभन्दा नि आशिषलाई उपभोग गर्दा गर्दा थाक्दा कस्तो होला, पछ्याएको पछ्याएकै। तर there is one condition, एउटा कन्डिसन छ,
Hallelujah.
एउटा कन्डिसन छ। यदि प्रभुको गुडनेस र प्रभुको मर्सी, प्रभुको भलाइ र करुणाले तपाईँलाई अथवा मेरो जीवनलाई पछ्याउने हो भने एउटा कन्डिसन छ, हामीले गोठालोलाई पछ्याउनुपर्छ। अनलेस तपाईँले गोठालोलाई पछ्याउनु हुन्न नि, भलाइ र करुणालाई टाढो टाढो भाग्छ तपाईँबाट झन्। तर जब तपाईँले गोठालोलाई हेर्नुहुन्छ अथवा गोठालोलाई पछ्याउनुहुन्छ, बाइबलले के भन्छ? यूहन्ना 10मै गरेको छ, गोठालोले चाहिँ आफ्नो भेडालाई बाहिर निकाल्छ भनेको छ, अनि भेडाले चाहिँ आफ्नो गोठालोलाई चिन्छ, अनि उसको स्वर सुन्छ, अनि उसलाई पछ्याउँछ भनेको छ, पछ्याउँछ। अनि जति म मेरो ख्रिस्टलाई म पछ्याउँछु, मेरो असल गोठालोलाई म पछ्याउँछु नि, मैले आशिषको निम्ति जोड गरिराख्नु पर्दैन,
Yes. Amen.
आशिषको निम्ति मैले बल गरिराख्नु पर्दैन। मैले त केवल गोठालोलाई फलो गर्नुपर्छ। जति म गोठालोलाई फलो गर्छु, उहाँको भलाइ र करुणा, उहाँको मान त मेरो पछि लागेको लागेको गर्छ। आमेन। पछ्याइरहन्छ। तर हामीले चाहिँ गोठालोलाई चाहिँ पछ्याइराख्नु चाहिँ पर्यो। मेरो भेडाले मेरो के गर्नेछ? स्वर चिन्नेछ र मेरो पछि लाग्नेछ। जति हामी उहाँलाई पछ्याउँछौँ नि, उहाँको मान त, उहाँको गुडनेसले तपाईँलाई पछ्याइरहन्छ। कहिलेसम्म? शनिबार मात्रै? अन्ली स्याटरडे? सन्डे मात्रै तपाईँलाई उहाँको भलाइ र करुणाले पछ्याउने हो?
I know.
के भनेको छ?
Yes.
जीवनभर 7 विक 365 वर्षभरि, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, वैशाख, जेठ, असार, साउन, सबै बाह्रै मास पछ्याएकै पछ्याएकै। त्यहाँ हेर्नुहोस् है, प्रभुको आशिषमा चाहिँ त्यहाँ विश्राम छैन है, पछ्याइराख्छ उहाँले तपाईँलाई जीवनभर।
तपाईँलाई हन्ट गरिराख्छ, खोजिराख्छ। प्रभुको ब्लेसिङमा there is no rest.
Yes, amen.
Ashish आएकै आएकै, आशिष आएकै आएकै, आएकै आएकै। जस्ट तपाईँको टेरिटोरीलाई बढाउनुहोस् अथवा तपाईँको भाँडालाई चाहिँ बढाउनुहोस्।
Yes, hallelujah. Amen.
आमेन, हालेलुया, हालेलुया। तर गोठालोलाई चाहिँ पछ्याइराख्नुहोस्,
Amen. Yes, hallelujah.
गोठालोलाई फलो गरिराख्नुहोस्, उहाँको स्टेपलाई फलो गरिराख्नुहोस्।
Yes, amen. Amen. Yes, amen.
जबसम्म हामी गोठालोको अन्डरमा हुन्छौँ त्यहाँ सुरक्षित छ, त्यहाँ ब्लेसिङ छ,